हामी चाहिँ थोरै लोवर मिडल क्लासको मान्छेहरू हुन्छ नि दाइ, एकदम गाह्रो हुँदो रहेछ क्या। अब ठ्याक्क डिसिजन पनि लिन नसक्ने क्या, कि यो गरे यो हुन्छ कि यो गरे यो हुन्छ कि होइन। हामीलाई चाहिँ अब अरू कुराहरूलाई के हुन्छ नि, सोसाइटीका कुराहरू हामीलाई चाहिँ धेरै कुराहरूले तानिरहेको हुँदो रहेछ क्या। थोरै डर हुन्छ, एक्सिडेन्टको डर के। किन भन्दाखेरि चाहिँ बिजनेस त एकचोटि एक्सिडेन्ट भएर बल्ल माथि उठ्ने हो नि त होइन। एक्सिडेन्टसँग बिजनेस त एकचोटि न एकचोटि त एक्सिडेन्ट भएकै हुन्छ कि हरेक बिजनेस कि। अनि त्यसबाट चाहिँ बल्ल पाठ सिकेर अगाडि बढ्ने हो नि त होइन। तर चाहिँ उहाँ त पाठ सिक्नसँगै डराउनुहुन्छ कि केही साथीहरू, मसँग भएको सबैजना त्यस्तै हुनुहुन्छ। पानी पर्दाखेरि नि तल बलेनीको ढुङ्गामा चाहिँ पुवाल परिरहेको हुन्छ कि, त्यो निरन्तरता हो नि त। त्यो एकैचोटि लएर हामीले चाहिँ चार काउरी पानी खनायो होइन, त्यो धारो लएर त्यहीँ फाल्यो भन्ने त त्यो अहिले भर्खरै पर्ने कुरा त होइन नि त। आफ्नो एउटा बाटोमा हिँडिराख्दाखेरि चाहिँ धेरै साथीहरू भेटिन्छन् नि त, तर कोहीसँग सहकार्य हुन्छ, कोहीसँग हुँदैन होइन। अनि त्यस पछाडि चाहिँ अब मान्छेहरू चाहिँ त्यही हो, रिक्ससँग अब आफ्नो आफ्नो पुग्ने गन्तव्य थाहा भयो भने र बाटो थाहा भयो भने चाहिँ मान्छे सजिलै हिँड्छ क्या। तर यो बिजनेसको व्यापारको चाहिँ त्यो बाटो नै थाहा हुँदैन।